एमाले अध्यक्ष केपी शर्मा ओली पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीप्रति कति आक्रामक बनेका छन् भने उनको रिसले जबज नै फाल्ने तयारीमा जुटेका छन्। विद्यापति मदन भण्डारीले प्रतिपादन गरेको जबजलाई विस्थापन गर्न नेपाली विशेषताको समाजवादको अवधारणा अघि सारेका छन्। जबजकै लाइनमा झन्डै 3 दशक नेकपा एमाले हिँडेको थियो, तर ओलीले विद्याको रिसले जबज नै फाल्ने तर्खर गरेका छन्। ओलीले विधान महाधिवेशनमा प्रस्तुत गरेको राजनीतिक प्रतिवेदनमा नेपाली विशेषताको समाजवादलाई जोड दिँदै जबजको मर्ममाथि प्रहार गरेको आरोप पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी खेमाले लगाएको छ। विद्या पक्षधर नेताहरूले ओलीले जबजलाई असान्दर्भिक बनाएर आफ्नो विचार स्थापित गर्न खोजेको आशंका व्यक्त गरेका छन्। ओलीले प्रस्तावमा नेपाली समाजवादको बहुलता र विविधतालाई समाजवादी राज्य प्रणालीमा समेट्ने र परिपूर्ण लोकतन्त्रलाई आधार बनाउने उल्लेख गरेका छन्। उनले प्रतिवेदनमा संविधानवादको सर्वोच्चता, विधिको शासन, मानवाधिकार, शक्ति पृथकीकरण र आवधिक निर्वाचनलाई जोड दिएका छन्। तर जबजको मूल सिद्धान्तलाई स्पष्ट रूपमा समेट्नुको सट्टा नयाँ अवधारणालाई प्राथमिकता दिएको छ, जसले जबजको वैचारिक महत्त्वलाई कमजोर बनाउने संकेत गरेको छ। केही वर्ष यता ओलीले सुखी नेपाली समृद्ध नेपालको नारालाई प्राथमिकता दिँदै आएका थिए। विधान महाधिवेशनमा भने उनले नेपाली विशेषताको समाजवादको प्रस्ताव अघि सारेका छन्, जसलाई जबजको विकल्पका रूपमा हेरिएको छ। सो अवधारणाले नेपाली समाजको वर्ग संरचनालाई निम्न अर्थात् वार्षिक आय 1,50,000 भन्दा कम, मध्यम अर्थात् 1,50,000 देखि 5 लाख र उच्च 5 लाख भन्दा माथि भएको वर्गमा वर्गीकरण गरेको छ, जुन जबजको परम्परागत वर्ग विश्लेषणभन्दा फरक रहेको छ। विशेष गरी ओलीले मदन भण्डारी फाउन्डेसनको कार्यक्रममा मदन भण्डारीमाथि विवादास्पद टिप्पणी गर्दै जबजलाई सामूहिक छलफलको उपज भएको र व्यक्तिगत नभएको भन्ने अभिव्यक्तिप्रति विद्या पक्षधर नेताहरूले कडा आपत्ति जनाएका छन्। यो विधान महाधिवेशनले जबजको भविष्य र नेकपा एमालेको वैचारिक दिशालाई कसरी आकार दिन्छ भन्ने कुरा महाधिवेशनका छलफल र प्रतिनिधिहरूको प्रतिक्रियामा निर्भर रहनेछ। तर ओलीको प्रस्तावले पार्टीभित्रको अन्तर सङ्घर्षलाई थप गहिरो बनाउने र जबजको ऐतिहासिक महत्त्वमाथि प्रश्न उठाउने प्रष्ट सङ्केत गरेको छ। महाधिवेशनमा ओलीका योजना, वैचारिक काम, सदस्यता विस्तार र गुणस्तर वृद्धि, सङ्गठन परिचालन, आचरणमा शुद्धता, निर्वाचनको योजनाबद्ध तयारी, पार्टीको शासकीय क्षमता अभिवृद्धि लगायतका विषयहरू समावेश रहेका छन्।
यात्रामा छौँ। लुरु लुरु हिँडेका मात्रै छैनौँ, विकास गर्दै परिवर्तन ल्याउँदै हिँडेका छौँ, परिवर्तनकारी हस्तक्षेप समाजमा गर्दै हिँडेका छौँ। सुमो सुमो हिँडेका मात्रै छैन, दिन मात्रै गालेका छैन, उमेर मात्रै कटाएका र घटाएका छैनौँ। हामीले देशमा परिवर्तन ल्याउनका लागि बलिदानपूर्ण सङ्घर्ष गरेका हौँ र त्यसका परिणामहरू, नतिजाहरू समाजमा देखिने गरी ल्याएका छौँ। हाम्रो यति साह्रो जोड गरेर झुट फैलाएर विरोध किन गर्नु? यसकारण कि सच्चाइलाई लिएर हाम्रो विरोध गर्न सक्ने सामर्थ्य कसैसँग पनि छैन। सच्चाइमा प्रतिस्पर्धा गर्ने सामर्थ्य कसैसँग पनि छैन। हामीले त्यति उपलब्धि गरेका छौँ, भिजनको हिसाबले, नीतिको हिसाबले, तिनको कार्यान्वयनको हिसाबले, उपलब्धि प्राप्तिको हिसाबले हामीले असाधारण उपलब्धि गरेका छौँ। र मिसन 84लाई हामीले निर्णायक राष्ट्रिय शक्तिको रूपमा नेकपा एमालेलाई उठाउने गरेका छौँ। हामी निर्णायक राष्ट्रिय शक्तिको रूपमा अहिले पनि हाम्रा नीति नै राष्ट्रिय नीति हुन्। मैले पहिलेदेखि भन्ने गरेको छु, हाम्रा नीति नै राष्ट्रिय नीति हुन् र हाम्रा नीति नै चाहे यो अन्तर्राष्ट्रिय सम्बन्धका प्रश्न हुन्, वैदेशिक मामलाका सम्पूर्ण प्रश्न हुन्, अथवा सुशासन सम्बन्धी प्रश्न हुन्, विकास सम्बन्धी प्रश्न हुन्, सामाजिक क्षेत्रका सामाजिक उत्थान, न्याय समानताका प्रश्न हुन्। सांस्कृतिक, हाम्रो देशको मौलिक संस्कृतिको रक्षा, विकास र तिनलाई समयानुकूल ढङ्गले परिमार्जन गर्दै जाने। हामीले हाम्रो विगत नबिर्सिने, विगतका राम्रा कुराहरूलाई सुरक्षा गर्ने, हाम्रा सम्पूर्ण संस्कृतिहरू राष्ट्रिय संस्कृति हुन्, राष्ट्रका सम्पदा हुन्, तिनीहरूको सुरक्षा सम्मान गर्दै अगाडि बढ्ने र राष्ट्रिय एकताका साथ, मुख्य कुरा हामीलाई राष्ट्रिय एकता चाहिएको छ। हामी विविधतायुक्त देश हौँ, भौगोलिक, जैविक, वनस्पतीय, सामाजिक, मानवीय अनेक हिसाबले विविधतायुक्त देशमा छौँ। यस विविधतालाई राष्ट्रिय एकतामा परिणत गरेर अगाडि बढ्नुपर्नेछ। यो कुराहरूलाई हामी सबैले गम्भीरताका साथ लिनुपर्दछ र गम्भीरताका साथ लिनका लागि म सबै कमरेडहरूलाई हार्दिक आग्रह अनुरोध गर्न चाहन्छु। हामी त्यही गम्भीरताका साथ मिसन 84तर्फ अगाडि बढेका छौँ। अर्थात् 84मा हामीले एकल बहुमत ल्याउनु पर्दछ, कम्तीमा एकल बहुमत हामीले ल्याउनु पर्दछ। यदि कमरेडहरू, यदि हामी जनताका बीचमा सक्रियतापूर्वक गयौँ भने हाम्रा सम्पूर्ण पार्टी र जनवर्गीय सङ्गठनका सम्पूर्ण कमिटीहरू र कार्यकर्ताहरू, सदस्यहरू र समर्थकहरू परिचालन गरेर जनताका बीचमा गयौँ भने बहुमत ल्याउनबाट कसैले पनि हामीलाई रोक्न सक्दैन। हामी बहुमत ल्याउन सक्छौँ र यहाँहरूलाई थाहा छ, हामी सरकारमा छौँ। आउँदो निर्वाचन कसैले धाँधली गर्न सक्दैन। हामी पनि सरकारमा छौँ र सरकारमा भएर हामी धाँधली रोक्नेछौँ, दृढताका साथ धाँधली रोक्नेछौँ र निष्पक्ष स्वतन्त्र निर्वाचन हुनेछ, शान्तिपूर्ण वातावरणमा निर्वाचन हुनेछ, दुष्प्रभावबाट मुक्त निर्वाचन हुनेछ। यसर्थ म सबै कमरेडहरूलाई यस परिस्थितिलाई ध्यानमा राखेर हाम्रा गतिविधिहरू अगाडि बढाउन आवश्यक छ भन्ने आग्रह गर्न चाहन्छु र आज हामीले यिनै सबै विषयहरूलाई ध्यानमा राखेर यस दोस्रो विधान महाधिवेशनलाई सफल बनाउनु पर्नेछ। कमरेडहरूमा जिज्ञासा होला, फेरि अघि पछि अब भन्न त पछि पनि मिल्छ, तैपनि हरेक पटक म कुनै विदेशको प्रोग्राममा जाँदा मैले राष्ट्रको इज्जत, प्रतिष्ठा, राष्ट्रको हित र सम्मान यी चिजहरूलाई तलमाथि पर्न नदिने, तिनको रक्षा गर्ने, तिनलाई अगाडि बढाउने काम गर्छु भनेर गएको हुन्छु। मैले पार्लियामेन्टमा त्यो उद्घोष गरेर गएको हुन्छु र फर्किएर आएर मैले फेरि त्यसरी नै काम गरेर आएको छु भनेर भन्छु। तर हाम्रा विरोधीहरूलाई भत भत पोल्छ, हामीले राष्ट्रको इज्जत बढायौँ भनेपछि भत भत पोल्छ र एक अङ्खोरा चिसो पानी खान्छन्, घट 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 घट, छटपट्टि घट्दैन तिनको, अनि बरबराउन थाल्छ। कहिले बैठक बसेर निर्णय गरेर स्पेनको यात्रा अत्यन्त सफल भयो, हाई हाई हुने भयो एमाले, अहिलेको सरकार हाई हाई हुने भयो, त्यसकारण यसलाई अर्कोतिर त्यो हाई हाईलाई समाप्त पारेर के गर्नुपर्छ भने भिजिट भिसामा मान्छे गए, भिजिट भिसामा मान्छे लग्यो भन्ने हल्ला फिजाइदियो। योजनाबद्ध ढङ्गले निर्णय गरेर त्यो हल्ला फिजाउन थाले। उनीहरूको लागे पुगेसम्म आफ्नो पार्टी मात्रै होइन, अरू पार्टीमा रहेका पनि आफ्ना बुहारी सुहारीलाई पनि प्रयोग गरेर अनेक ढङ्गले हाम्रा विरुद्ध कुप्रचार फैलाएर ध्यान अर्कातिर डाइभर्ट गरे। यसपल्ट फेरि सेक्युरिटी इनिसिएटिभ समर्थन गर्यो भनेर एउटा बखेडा निकाले। के हो सेक्युरिटी इनिसिएटिभ बुझ्नु पनि छैन, हामीले के बोल्यौँ सुन्नु पनि छैन। हामीले बोलेका कुरा त सार्वजनिक छन् त, प्रकट छ त। केलाई समर्थन गर्ने, केलाई नगर्ने, केलाई समर्थन गजबले गर्ने, केलाई अहिले नबोल्ने, के को विरोध, के को समर्थन, यी कुराहरूप्रति हामी सजग छौँ, हाम्रो पार्टी सजग छ, हाम्रो आन्दोलन सजग छ र अहिलेको सरकार बिल्कुल सजग छ। त्यसकारण कुनै प्रकारको त्रुटि कहीँ बोल्ने ओर्ने, समर्थन नगर्नुपर्ने केही कुरालाई समर्थन गर्ने र सेक्युरिटी इनिसिएसन भन्ने, इनिसिएटिभ भन्नेलाई समर्थन गर्यो भनेर हल्ला चलाएका छन्। त्यस सम्बन्धमा हामीले केही बोलेकै छैन। कसरी कहाँबाट समर्थन भयो, कहाँबाट समर्थन भएन, त्यसो हामीले केही बोलेकै छैन। अनि बडा राष्ट्रवादी निस्किए, एक एक राष्ट्रवादीहरूलाई दिने जवाब हामीसँग छ, तर अहिले यस मञ्चबाट नदिउँ, अरू पनि ठाउँ हुन्छन्, अरू ठाउँबाट पनि दिउँला कुरा। कस्ता कस्ताले प्रश्न उठाएका छन् तिनलाई जवाब दिने हामीसँग प्रश्न छ, जवाब छन्। अहिले म त्यसमा नजाउँ, यति भन्न चाहन्छु सबैका अगाडि, देशले सुन्ने गरी, विदेशले सुन्ने गरी, मैले नेतृत्व गरेको प्रतिनिधिमण्डलले देशको हितको विरुद्ध, असंलग्न हाम्रो स्थापित परराष्ट्र नीतिका विरुद्ध, पञ्चशीलका स्थापित मान्यता र सिद्धान्तहरूका विरुद्ध, संयुक्त राष्ट्रसङ्घका स्थापित नीति मान्यता र बडापत्रका विरुद्ध, हाम्रो राष्ट्रिय हितका विरुद्ध, विश्व शान्ति, विश्व न्याय र मानवताको समग्र हितका विरुद्ध कुनै प्रकारका क्रियाकलाप, वचन, बोली अथवा चिन्तन पनि राख्दैन। हाम्रो पार्टीले त्यो चिन्तन राख्दैन र हामीले नेतृत्व गरेको सरकारले पनि त्यो चिन्तन राख्दैन भन्ने कुरा म स्पष्ट गर्न चाहन्छु। तसर्थ अहिले मैले अब कमरेडहरूलाई यति कुरा राखेर अहिलेको सन्दर्भ, अहिलेको परिस्थिति, यी कुराहरू यति शब्दमा अहिलेको परिस्थिति बताउन चाहे।